नमस्कार।
नमस्कार।
आज मिति 2076 साल जेठ 31 गतेका दिन जरो किलो महाअभियान अन्तर्गतका रहेका विशिष्टीकृत संस्था प्रगतिवादी युवा समाज नेपाल, सहृदयता समाज नेपाल र मिडिया पार्टनर मिडिया सहयोगको रूपमा सञ्चार आयोग मिडियाद्वारा आयोजना गरिएको सामाजिक सञ्जालको सदाचारी प्रयोग कार्यक्रममा स्वागत र नमस्कार गर्न चाहन्छु। र सामाजिक सञ्जालको सदाचारी प्रयोग सभाध्यक्ष ग्रहण गरिदिनु हुन प्रगतिवादी युवा समाज नेपालका अध्यक्ष समीर गौतमजीलाई अनुरोध गर्दछु। साइबर क्राइम सेल्सका प्रतिनिधि प्रहरी निरीक्षक लीलाराज डाङ्गी सरलाई पनि आजको प्रमुख वक्ताको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। जरो र किलो नेपालमा भएको मौलिक रैथाने शक्तिका केन्द्रीय अध्यक्ष सुशील गौतमजीलाई विशेष वक्ताको रूपमा आसन ग्रहण गरिदिन।
आज प्रगतिवादी युवा समाज नेपालले आयोजना गरेको हाम्रो सामाजिक सञ्जालको सदाचारी प्रयोग कार्यक्रममा हामीले विशेष गरी यो सामाजिक सञ्जालले समाजमा, व्यक्तिमा र परिवारमा साथसाथै राष्ट्रमा कस्तो खालको प्रभाव पारेको छ र यसका सकारात्मक र नकारात्मक प्रभावले गर्दाखेरि अहिलेको समाज कतातिर गइरहेको छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। यसका साथसाथै हामीले कसरी आफ्नो ठाउँबाट, आफ्नो आफ्नो ठाउँबाट यो सामाजिक सञ्जालमा सकारात्मक तातर्फ अघि बढ्नको लागि हामीले कसरी टेवा पुर्याउन सक्छौँ भन्ने विषयमा पनि आज हामीले छलफल गर्नेछौँ। र यस छलफलमा हाम्रो सहभागी हुनको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा सम्पूर्ण हाम्रो सामाजिक सञ्जालका हाम्रो पेजको र ग्रुपका हाम्रो प्रतिनिधिहरू, त्यसै गरी हाम्रा विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। नमस्कार।
यसै क्रममा हामीले सामाजिक सञ्जालको बारेमा एउटा सानो भिडियो बनाएका छौँ।
म हुँ विदेशी विधर्मी षड्यन्त्रकारीको दलाल। विभिन्न देशहरूमा भाषिक, धार्मिक, जातीय द्वन्द्व मच्चाएर आफ्नो स्वार्थ पुरा गर्ने र तिनीहरूको धर्म संस्कृति मासेर आफ्नो लाद्ने हाम्रो काम हो। फेसबुकमा भेटेको कसैको प्रोफाइल पिक्चर राखिदिन्छु, त्यस एकाउन्टबाट नेवारलाई जथाभावी गाली गरिदिन्छु। यो पोस्ट स्क्रिनसट गरेर सेयर गर्छु, त्यसपछि यो थुप्रै पटक सेयर हुन्छ। आफूलाई गाली गरेको देखेर नेवारलाई रिस उठ्छ, त्यसले पनि बाहुनलाई जथाभावी गाली गर्न थाल्छ। त्यसपछि हेर्दै जानुहोस्। बाहुनको नाममा फेक एकाउन्ट बनाएर नेवारलाई गाली गरिएको एउटा सानो उदाहरण मात्रै हो। तर विदेशी विधर्मी षड्यन्त्रकारीहरू नेपालमा जातीय र साम्प्रदायिक द्वन्द्व सिर्जना गर्न धेरै अगाडि बढिसकेका छन्। यसमा हेर्नुहोस्, अफेन्सिभ नेपालीको नाममा खोलिएको यस पेजमा भेटिएको एउटा स्ट्याटस। भारतका लेखक भवानी बराल, बाहुन क्षेत्रीहरू भारतका पनि होइनन्, नेपालको त झन् हुँदै होइनन्, यिनीहरू युरोप ककेसियाबाट आएका हुन्, मेरा पुर्खा भगौडा हुन्, पण्डित माधव प्रसाद उपाध्याय।
एउटा पोस्ट पनि कस्तो थियो भने नेवार यस्तो छ, गुरुङ यस्तो छ, सबै नराम्रो नराम्रो नराम्रो, तल लास्टमा चाहिँ बाहुन एकदम पवित्र जात हो भन्ने थियो क्या। अनि मैले त्यसको त्यो कसले सेयर गरेको छ, त्यो चाहिँ एउटा नेपालको यो हुन्छ नि काठमाडौँमा सामानहरू किन्ने बेच्ने जुन साइट छ नि, त्यसमा पोस्ट गरिरहेको थियो। अनि कसले बनाएको रहेछ भनेर चाहिँ पोस्ट गरेर हेर्दा त्यो फेक प्रोफाइल रहेछ क्या, त्यसमा केही फोटोहरू पनि थिएनन्, लेख यताउता केही पनि थिएन। अनि त्यो जुन पोस्ट गरियो भने त्यसको तल चाहिँ जेन्युन गुरुङ र बाहुनहरू पुरा झगडा गरिरहेको छ कि ए तँ यस्तो तँ उस्तो, आमा बाउको नाम लिएर यहाँ लफडा गरिरहेछ। यो पहिला यो देखेँ मैले, त्यसपछि अब यसलाई रोक्न हामीले चाहिँ के गर्न सक्छौँ त?
आफ्नो लागि सोच्ने पनि तमाम भयो होइन, आफ्नो पार्टीको लागि सोच्ने, आफ्नो संस्थाको लागि सोच्ने, आफ्नो एउटा परिवारको लागि सोच्ने धेरै भइसक्यो कि, तर राष्ट्रको लागि कसले सोच्ने क्या? अब कसले सोच्ने क्या?
म भन्छु नि, यहाँ जति पनि यहाँ धर्मावलम्बीहरू भन्छन्, हामी हिन्दू, बौद्ध, इसाई, क्रिस्चियन, दुनियाँदारी भन्छौँ, त्यो केही पनि होइन कि धर्म। त्यो भनेको एउटा आफ्नो आत्मज्ञानदेखि आउने कुरा हो क्या धर्म भनेको। जुन आफ्नो मनोभावना हुन्छ नि, जिम्मेवार हुन्छ नि, आफ्नो जिम्मेवारीपना के मेन धर्म नै आफ्नो जिम्मेवार हो क्या।
दुई चारजनाले होइन चलचित्र हेरेर हामीलाई हाम्रो पैसा खेर गयो भन्ने पनि प्रतिक्रिया आएको छ। त्यसो भए ती चलचित्र हेर्ने सबैलाई कैद गर्ने हो त?
किनभने म एउटा चाहिँ गभर्मेन्टको प्रतिनिधि र साइबर क्राइम हेर्ने भएको हुनाले यहाँहरूलाई त्यो सम्बन्धी कतिपयलाई चाहिँ गाह्रो पनि भएको होला। साइबर क्राइम यति लेखिदिएको पनि ल साइबर क्राइम लाग्छ भन्न भनेर अहिले त यति कि सुस्सो यति गऱ्यो भने पनि आइपुग्छ मान्छे।
अब अहिले भइसकेको छ कि त्यस्तो अवस्था आइसकेको छ।
त्यो छ। अनि मैले चाहिँ यो धर्म के अरे विभेद भन्नेतिर म गइनँ, किन गइनँ भनेपछि यो त अटोमेटिक योभन्दा पनि साइबर क्राइमबाट नै मलाई चाहिँ इन्भाइट गरिएको हो। त्यसले गर्दाखेरि साइबर क्राइम सम्बन्धी अब त्यो त अटोमेटिक आइ नै हाल्छ, त्यो चाहिँ साइबर क्राइम अन्तर्गत त्यो पर्ने भएको हुनाले नराम्रो पोस्ट गऱ्यो भने साइबर क्राइम त भइ नै हाल्छ। खास के भन्छ भने अहिलेको हामीले उसले के लिएका छौँ भने कुनै पनि इलेक्ट्रोनिक डिभाइस युज गरेर इन्टरनेटको माध्यमबाट कुनै पनि गभर्मेन्टले बन्देज गरेको कुनै कुरा लेख्छ भनेपछि त्यसलाई साइबर क्राइम भन्न भनेर हामीले परिभाषित गरेका छौँ, होइन?
हजुर।
त्यो गरेका छौँ। तर त्यो गर्दैमा त्यो अलिक धेरै भास भयो, त्यो हुनलाई त भयो तर धेरै भास भयो। त्यो भास भयो हुनाले त्यसलाई चाहिँ हामीले अलिकति न्यारो उसमा लिएको हो र समाजलाई कतिपयलाई चाहिँ अप्ठ्यारो पर्छ भन्ने हिसाबले चाहिँ त्यस्तो गरिदिएको हो त्यो।
कार्टुन बनाएर मैले कसैको रूप देखिने तर त्यो कार्टुनै भनेको, त्यस्तो अवस्थामा के गर्न सकिन्छ?
हजुर, यदि कसैले कम्प्लेन गरेन, ओके त्यो ठिक छ भनेपछि चाहिँ त्यो ओके भयो। कसैले कम्प्लेन गर्न आयो भने त्यो पर्छ।
जस्तो देखिन्छ नि केपी ओली प्रधानमन्त्री,
जस्तो अहिले प्रधानमन्त्रीज्यूको पनि आइरहेछ, जस्तो कुकुरमा उहाँको ऊ राखेको, फेस राखेको, त्यसपछि हजुर त्यो गरेको त्यो केस पनि नआएको होइन, आएकै छ।
हजुर हो, त्यो त फोटोसपबाट गरिएको भयो होइन? हजुर हजुर।
तर पनि के भएको छ भने त्यसमा चाहिँ त्यही हो, अब कतिपय चाहिँ के हुन्छ भने उहाँले त कम्प्लेन गर्नु भएको छैन, पहिला एउटा कम्प्लेन गर्नुभएको थियो, तर अहिले चाहिँ त्यो पछिल्लो पटकको चाहिँ कम्प्लेन गर्नुभएको छैन। गर्नुभएको छैन भने किनभने मान्छे कतिपय चाहिँ के भनिरहेछ भने त्यसो त गाई जात्रा पनि देखाउन नपाउने हो नि, किनभने त्यसमा पनि त गाई जात्रामा गरिरहेको छ नि, विरोध त हो नि त्यो।
हो, एउटा विरोध त हो नि त्यो पनि हो। पाइन्छ, समीक्षा गर्ने, विरोध गर्ने भन्ने त हुनुपर्छ नि।
त्यसपछि पोलिटिसियनहरूलाई चाहिँ त्यो भन्न पाउनुपर्छ भन्ने कुरा पनि आइरहेछ। त्यो
बोल्ने अधिकार छ भनेको छ, छुट छ भनेको छ, अनि बोल्नै दिँदैन भन्छ, त्यो के को अधिकार दिने अब?
बोल्न छुट त्यो कुरा आएको छ। तर पर्सनल उसले चाहिँ जबसम्म कम्प्लेन गर्दैन त्यति दिनजेलसम्म त्यो ठिक छ। जब उसले चाहिँ मलाई चाहिँ ऊ भएन, के अरे अब्जेक्सन छ भन्न भन्यो भनेपछि त्यो चाहिँ आउँछ।
मेरो पनि एउटा जिज्ञासा, जस्तो स्ट्याटस राखियो होइन, मैले राखेको स्ट्याटसमा तल कमेन्ट कसैले चाहिँ त्यसरी विरोधाभासपूर्ण कमेन्ट गरे भनेदेखि त्यो कमेन्ट गर्नेलाई चाहिँ साइबर कानुनले त्यसलाई चाहिँ मलाई पनि समात्छ, मलाई चाहिँ स्ट्याटस राख्नेलाई छुन्छै छुँदैन।
लाग्छ लाग्छ। स्ट्याटस राख्नेले त राम्रो राखेको छ नि, उसले त राम्रो, यदि स्ट्याटसै नराम्रो राखेको छ भने त परि नै हाल्यो।
स्ट्याटस तपाईँको कस्तोसँग
यदि स्ट्याटस चाहिँ ठिक छ तर कमेन्ट चाहिँ नराम्रो छ भने कमेन्टवाला पर्छ, स्ट्याटस पर्छ।
किनभने अस्तिको त्यो उता हाम्रो हमालजीको केसमा ती कुराहरू आएका थिए कि जस्तो उहाँले राखे पछाडि उहाँका अनुयायीहरूले चाहिँ कस्ता कस्ता चाहिँ शब्दहरू व्यक्त गरे, त्यसकारण पनि हामीले चाहिँ उहाँलाई बढी चाहिँ अफवाह कमेन्ट गर्नेहरूले बढी समाजमा चाहिँ अफवाह फैलाए भनेर चाहिँ कुरा आएको छ।
कस्तो छ भने कुनै कुनै स्ट्याटस कस्तो राखिदिन्छ भने त्यो चाहिँ देख्दाखेरि चाहिँ सिम्पल, तर त्यसको अर्थ लाग्ने चाहिँ अर्कै हुन्छ क्या, ताकि कमेन्ट गर्न बाध्य होस् मान्छे, त्यस्तो खालको गरिदिरहेको हुन्छ। त्यस्तो गऱ्यो भने चाहिँ त्यस्तोलाई पनि हामीले चाहिँ त्यस्तो उनै लगाउने त होइन, तर त्यसलाई चाहिँ हटाइदिनुहोस् भनेर हामीले अनुरोध गर्ने त्यस्तो गर्छ।
अनि प्रहरीसँग कस्तो मेकानिजम हुन्छ? जस्तै कुनै पोस्ट थाहा छ तपाईँलाई यो यस्तै साम्प्रदायिक दङ्गा यावत कुरा हुन्छ भनेर, त्यसपछि तपाईँहरूको एक्सन के छिटो छ अथवा छ नि अरू कुरामा त प्रहरीकै विश्वासै हुँदैन भने बरु आफै मिलापत्र गरौँ भन्नेतिर छ भने के साइबरपट्टि पनि त्यस्तै छ अथवा तपाईँहरूको एक्सन फास्ट हुन्छ?
होइन, यसमा चाहिँ कस्तो छ भने हामीले दुई एङ्गलबाट जान्छौँ। एउटा लोकल्ली हेर्छौँ होइन, लोकलबाट त्यो कतिपय त यहाँलाई पनि थाहा छ, लोकललाई पनि थाहा भइहाल्छ यो मान्छे यहाँ हो, यहाँ हो, त्यसको आइडेन्टिटी हुन्छ, थाहा भइहाल्छ।
आइएसपी ट्र्याक गर्न सकिहाल्छ,
बाइचान्स चाहिँ भएन भनेपछि हामीले फेसबुकलाई त्यसको डिटेल लिएर गर्नुपर्ने स्थिति हुन्छ। त्यस्तो बेला चाहिँ हामीलाई करिब करिब एक महिनाको टाइम लाग्छ।
एक महिना जति लाग्छ।
होइन, त्यो नजानेको म भन्दिनँ, नजानेको या नबुझेर गरेको होइन, त्यो चाहिँ जानेरै गरेको, ताकि यो गरिदियो भनेपछि यसको लाइक या चाहिँ सेयरहरू या चाहिँ के अरे सब्सक्राइब चाहिँ बढी आउँछ भन्ने हिसाबले गरेको हो, त्यो पनि हामीलाई थाहा छ होइन। तर त्यो गर्नु चाहिँ राम्रो होइन, यहाँहरूले त्यो गर्न चाहिँ राम्रो होइन। मैले त्यही भएर यो अलिकति इन्टरेक्सन नै होस् भन्न भनेर उ गर्न खोजेको हो। यहाँहरू नै हाम्रो अब उसको समाजको विज्ञ मान्छे हो र अवेरनेसमा चाहिँ ठुलो हात छ यहाँहरूको। किन भन्नुहुन्छ भने तपाईँ त अनलाइन चलाउनुहुन्छ, अनलाइन चलाउँदाखेरि तपाईँले फेसबुकको बारेमा मात्रै एउटा स्ट्याटस मात्रै राम्रो लेखिदिनु पऱ्यो भने त, लेखिदिनु भयो भने त धेरैले त्यो पढ्छ होइन, धेरैले पढ्छ। हामीले यहाँ यत्रो चाहिँ ग्यादरिङ गऱ्यौँ, यहाँ 100 150 1200 नै ल्याएर चाहिँ जम्मा गर्नुभन्दा पनि यहाँहरूले एउटा स्ट्याटस मात्रै लेखिदिनु भयो भने त्यो लाखौँले हेर्छ, करोडौँले हेर्छ। त्यो भए हुनाले यहाँले चाहिँ अलिकति राम्रोसँग मात्रै लेखिदिनु भयो भने, त्यही त पोजिटिभ वे दिइदिनु भयो भनेपछि समाजलाई त्योभन्दा राम्रो चाहिँ केही पनि हुन्न।
हामीले पोजिटिभ वे दिन सक्नु।
यहाँको क्वेसनको एन्सर त्यो सबभन्दा अझ यहाँहरू नै हो।
टोटल गरेर 15 लाख जति छ हाम्रो यति ग्रुपहरू।
ल 15 लाखजनाको जुन यो तपाईँहरू भनेको त नेता हो, हो कि
अनि
होइन, सबै मिलाएर
सबै ग्रुपहरू
सबै गरेर 15 लाखजना भनेको अब ठुलै समूह हो नि नेपालको। भन्ने हो भने एक्टिभ मेम्बर कुनैमा पनि छैन होला नेपालमा 15 लाखजना त।
यो। अनि अर्को कुरा चाहिँ के छ भने जस्तो यहाँहरूले राख्नुहुन्छ नि, यहाँ फेरि कतिसम्म तलसम्म जान्छ क्या, यो ग्रास लेभलसम्म पनि जान्छ।
सबै मिलाएर चाहिँ हामी त्यति
यहाँहरूको जुन अनलाइन हो ग्रास लेभलमा जान्छ। किन जान्छ भने यहाँहरूले चाहिँ त्यो सामाजिक परिवेशमा भएकोहरू भिडियोहरू त्यस्तो त्यस्तो राख्नु भएको हुन्छ क्या।
हजुर।
लागि सानो बच्चाले पनि मन पराएर हेरिरहेको हुन्छ, यसो गरेर हेरिरहेको हुन्छ, के हो भन्छ। के अरे राम्रो मान्छेले पनि हेरिरहेको हुन्छ, नराम्रो मान्छेले पनि हेरिरहेको हुन्छ, सबैले हेरिरहेको हुन्छ, लाइक गरिरहेकै हुन्छ। भनेपछि त्यो लेभलसम्म चाहिँ पुग्छ यहाँहरूको।
अनि
हामी यहाँ कराएर चाहिँ मास जम्मा गरेर गरेको त्यो केही पनि होइन, त्यो त्यसको ठाउँमा कुनै पनि अर्थ लाग्दैन हाम्रो यहाँ। तर यहाँहरूले त्यति गऱ्यो भने अब त्यो यहाँ दार्चुला बैतडी कहाँ, म बैतडी गएको थिएँ क्या एउटा यो इलेक्सनको उसमा चाहिँ गएको, हामी 6 घन्टा हिँडेर गएको ठाउँमा एउटाले फेसबुक मजाले चलाएर बसिरहेको थिएँ कि। अब जब कि म फेसबुकै उसमा चाहिँ गरेको छु, ए बाबु यो के गरेको के ऊ गरेको भन्न भनेर भनेको होइन, यसको चाहिँ यसरी गराएर केटीसँग कुरा गर्नुपर्छ, फेक आइडी बनाएर कुरा गर्नुपर्छ अरे भनेर लेखेँ। ए बाबु यो त यस्तो यस्तो हुन्छ, यसरी चाहिँ कुरा गर्नु हुँदैन, यो गर्यो त पुलिसले पक्र्छ। कहाँ यहाँ पुलिस आउँछ, यहाँ त पुलिसै हुँदैन, मैले त पुलिस देखेकै छैन भन्छ। अनकन्टारै छ क्या त्यो। त्यस्तो ठाउँमा खोलाको छेउमा बसेर मजाले चलाएर बसिरहेको छ। भनेपछि त्यस्तो ठाउँमा पनि यहाँहरूको ऊ पुग्छ, के अरे म्यासेज पुग्छ।
अनि एउटा एकजना भनौँ न, एकजना एमबिबिएस पढ्ने के पढ्नेद्वारा चाहिँ बलात्कार भनेर न्युज आयो होइन, होइन एकदम नेगेटिभ भयो होइन।
हजुर।
मलाई त्यो न्युज अमेरिकाबाट एउटा फरवर्ड गरिदियो क्या, हेर त तेरो कलेजको बारेमा यस्तो छ भनेर होइन। मैले हेरेँ होइन, मेरो साथी हो। अनि पछि त रङ प्रुफ भयो क्या। मैले यदि केस गरेँ नि त्यसलाई चाहिँ के कारबाही हुन्छ? त्यो त एकदम उसको मानहानि त अति मानहानि हो नि होइन र?
होइन त्यो होइन, त्यसले त त्यो मानहानि मात्रै होइन कि त्यो त साइबर क्राइममा पर्छ नै, किनभने यदि फेसबुकमा या सामाजिक सञ्जालमा गरेको हो भने त्यसलाई साइबर क्राइम लाग्छ।
मेरै साथी हो, पर्छ नि अब। हजुर हजुर, के कारबाही हुन्छ उसलाई मैले यदि केस गरेँ भने भनौँ त्यो त न्युजलाई क्या।
के कारबाही भन्न भने त अब कानुन त मैले देखाइ त्यसमा चाहिँ के छ भने म्याक्सिमम यही नै हुन्छ भनेर त मैले भन्न सकिनँ, त्यो
जरिवाना होला, सर्टेन
हजुर
त कोर्टले भन्ने हो। तर म्याक्सिमम चाहिँ 5 वर्ष जेल र 1 लाख रुपियाँ जरिमाना या दुवै त्योसम्म छ म्याक्सिमममा चाहिँ।
हजुर हो।
यो अनलाइनहरू पनि सबै दर्ता हुनुपर्छ, यदि दर्ता भएन भने अनलाइन खबरहरू यिनीहरू छ, यिनीहरू सबै दर्ता हुनुपर्छ। दर्ता भएन भने त्यो इलिगल हो। त्यसले चाहिँ कुनै कुरा लेख्यो भने त्यो चाहिँ सिधै त्यहाँ मात्रै होइन, यो सिधै आएर साइबर क्राइममा आउँछ या अपराध उसमा चाहिँ आउने भयो।
म चाहिँ के भन्छु भन्दा त्यो अनलाइन खबरहरू मात्र होइन, फेसबुकहरूमा जति पनि ग्रुपहरू खोलेका छन् नि, ती राम्रोसँग चलाउने उनीहरूले दर्ता गरेर सिस्टमेटिक तरिकाले चलाउनु होइन, चलाउनु छैन भने उनीहरूले ब्यान्ड गरेर राख्नु।
त्यो
त्यहाँ म त यो पनि भन्छु।
होइन, त्यसको बारेमा चाहिँ अझ अनलाइन ग्रुप त अब अहिले आयो त्यो कुरा त होइन। त्योभन्दा अगाडि चाहिँ यो जुन अनलाइन मिडियाहरू छ यसको कुरा मात्रै आएको हो। तर अहिले चाहिँ के भयो भने जुन के अरे ग्रुप क्रिएट गरेर अनि बिजनेस गर्नेतिर गयो, त्यो पनि चाहिँ गर्दा चाहिँ बेटर हुन्छ। हाम्रो चाहिँ यो ग्रुप छ भनेर गर्दा बेटर हुन्छ। त्यसमा चाहिँ आफ्नो आइडेन्टिटी चाहिँ जम्मै सो गरेर राखिदिनु होला यहाँले।
सर छ नि अहिले फेसबुकको ग्रुपहरू पनि दर्ता गराउने भन्ने प्रावधान छ त?
छैन छैन छैन।
छैन नि।
अब यहाँहरूले चाहिँ पोस्ट गर्ने बेला चाहिँ पुरै पैसालाई मात्रै ध्यान नदिइदिनु होला, समाजलाई पनि एकपल्ट चाहिँ हेरिदिनु होला फर्केर। किनभने यहाँ चाहिँ कतिपय हामीले उ गर्दाखेरि पैसाकै पछाडि कुदिरहेको देखिरहेछौँ, त्यो चाहिँ नगरिदिनु होला।
हामी चाहिँ एकदम फ्रीमा गरिरहेको छौँ अहिलेसम्म पैसाको लागि।
त्यही त होइन, यहाँले नगर्नु भयो होला, कतिले त गरेकै छ,
यो सूचना सबैको लागि हो।
हजुर, सबैको लागि
सबै त्यो गरिदिनु होला। त्यसपछि चाहिँ सोच चाहिँ एकपल्ट बदलिदिनु होला।
अनि एउटा दाबी गर्नुपर्छ।
सोच सबभन्दा मेन कुरा भनेको हामीले हाम्रो आफूबाट सोच चेन्ज हुनुपर्छ।
मेन चाहिँ सोच चाहिँ एकपल्ट बदलिदिनु होला।
यसमा के छ भन्दा वैयक्तिक गोपनीयता र प्रतिष्ठाको विषय छ है। त्यसमा के भन्छ भने अब यो प्रश्न उठिहाल्यो, म यसो सरस्वती तपाईँहरू सबैलाई जानकारी गराउँछु। किन भन्दा कानुनको अनभिज्ञता क्षम्य हुँदैन हैन।
हुँदैन।
त्यसले गर्दाखेरि तपाईँहरू यहाँ अहिले धेरै इन्जिनियर राम्रो उसमा लागिरहनु भएको मान्छेहरू जो हुनुहुन्छ, एउटा कुरा के बुझ्नु जरुरी छ भने कानुन भनेको कुरा चाहिँ यो कानुन थियो र बने हो र मलाई थाहा थिएन भन्न चाहिँ पाइँदैन। त्यसले गर्दा हामीले यो कुरालाई बडा विचार गर्नुपर्ने कुरो हुन्छ। कहिलेकाहीँ त ख्याल ख्यालमै तपाईँहरू होइन, हामी पनि त्यो अपराधमा गरिरहेका हुन्छौँ नि होइन। त्यसले गर्दा हामीले के भने अब करेक्सन हुनु पर्यो। र अहिले उहाँ सरले भने जस्तै हाम्रो कुरो भने अब ग्रास रुटसम्म जान्छ र त्यसले हामीले जस्तो आचरण, हामीले जस्तो व्यवहार गऱ्यौँ त्यसले त्यही सिक्छ।
त्यसले गर्दाखेरि हामीले अलिकति यो विषयमा चाहिँ क्लियर हुनु पर्यो। यसमा के छ भन्नु होला भने गोपनीयता विरुद्धको कसुरमा 293 यो चाहिँ नि यसको चाहिँ जुन धारा छ यसमा के भन्छ भने अर्काको कुरा सुन्न र ध्वनि आकलन गर्न हुँदैन। हामीले अर्काको कुराहरू सुन्ने र ध्वनि आकलन भने त्यसलाई हामीले रेकर्ड गर्नु भएन। गोप्य कुरा प्रकट गर्न नहुने। कसैले तपाईँलाई केही गोप्य कुरा गरेको छ भने त्यसको कुरा अर्कालाई लगाइदिनु भएन। उसले विश्वास जुन गरेको छ त्यो कुरा चाहिँ नि विश्वासघात हुन्छ, त्यो पनि तपाईँलाई अपराधमा पर्छ। अनुमति बिना कुनै व्यक्तिको तस्बिर खिच्न वा तस्बिरको स्वरूप बिगार्न नहुने। तपाईँले कसैको तस्बिर खिच्न नि पाउनुहुन्न, तर एउटा अपवाद चाहिँ के छ भने तपाईँले कसैको तस्बिर खिच्दै गर्दा ब्याक साइडमा अर्काको तस्बिर आयो भने त्यो चाहिँ अपराध होइन। तपाईँले फोकस केलाई गर्नुभएको छ त्यसमा हेरिन्छ होइन। यदि तपाईँले कसैलाई कसैको अनुमति बिना उसको तस्बिर खिच्नुभयो र त्यसलाई चेन्ज फेन्ज गर्नुभयो, तस्बिर खिच्नु नै गलत हो, त्यो अपराध परिहाल्छ। त्यस कारणले गर्दा त्योहरूलाई फेरि मोडिफाई गरेर यताउति केही गर्नु भने त्यो झन् ठुलो अपराधको रूपमा जान्छ। अनि चिठी खोल्ने वा टेलिफोनमा गरेका कुरा सुन्नु हुँदैन। हेर्नुहोस् है, हामीलाई कति जगेडेर ल्याइसक्यो, किन फेरि यो के हुन्छ भन्नु होला भने कानुन किन कुन बेला बन्छ भन्दा समाजको आवश्यकता जब हुन्छ नि। हेरी अब तपाईँ हामी वास्तवमा के हो त भने गति छाडा मान्छे हो। मान्छे भने यस्तो चिज हो, त्यसलाई ट्र्याकमा हालेन भने जे पनि गर्छ। हेर्नुहोस्, त्यसले गर्दा यी कुरा भने त वास्तवमा अहिले हामीले भन्यौँ नि सहृदयताको सम्बन्ध, यो त धर्मको विवेक, यी त विवेकमा हुनुपर्ने कुरा हो नि, यो कानुनमा हुनुपर्ने कुरा होइन। तर जब हामी विवेक गुमाउँदै गयौँ अब हामीलाई कानुनले बाँध्दै जान्छ है। त्यसले गर्दाखेरि यस्तो कुराहरू छ। त्यसपछि विद्युतीय माध्यमद्वारा गोपनीयता भङ्ग गर्न नहुने। जुन विद्युतीय माध्यमबाट कसैका केही कुरा आयो जस्तो आयो नि, कसैले कुनै कुरा चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरिदियो भने त्यसले के भन्दा व्यक्तिगत गोपनीयता त भङ्ग भयो नि, त्यो पनि अपराध छ। छल कपटपूर्ण टेलिफोन वा सन्देश प्रवाह गर्न नहुने। त्यसपछि आएर हैरान पार्ने बन्नियतले चिठी पत्र लेख्न नहुने। कसैले कसैलाई अनावश्यक चिठी पत्र लेख्यो भने पनि त्यो सजाय हुन्छ। अब यसमा सजाय के छ भन्नु होला भने 2 वर्ष कैद, 20,000 रुपियाँ जरिवाना वा दुवै अधिकतम छ। यसमा कुनैमा चाहिँ तपाईँको 1 वर्ष कैद 10,000 रुपियाँ पनि छ होइन। मुख्य कुरो के भने हामीले के बुझ्नु जरुरी हो भने एकै रुपियाँ कैद के जरिवाना किन नहोस्, एकै दिन कैद किन नहोस्, त्यो भनेपछि चाहिँ हामीले अपराध गरेको ठहरिन्छ है भने मैले यो कुराहरू राख्न चाहेँ। त्यसपछि अब अलिकति मैले के कुरा जोड्न चाहेँ भन्दाखेरि साइबर अपराध क्राइम चाहिँ 4 किसिमको हुँदो रहेछ। हेर्नुहोस्, त्यसले एउटा व्यक्ति व्यक्ति टच गर्दो रहेछ होइन, एउटा त्यसले समाज व्यक्तिको सम्पत्तिमा टच गर्दो रहेछ। हामी त कसैको सम्पत्ति गर्नको लागि पनि फेक काम गरेर हिँडेका हुन्छौँ नि, त्यो पनि अपराधमा पर्छ। त्यसपछि आएर तपाईँको एउटा सरकार विरुद्धको अपराध हुन्छ। साइबर क्राइम भने व्यक्ति व्यक्तिको मात्र हुँदैन। अहिले जस्तो एक किसिमले मानौँ हामीले चाहिँ नि हाम्रो राष्ट्रपति र प्रधानमन्त्रीको विषयमा जुन आइराखेको छ त्यो वास्तवमा भयङ्कर चाहिँ नि अपराध हो। योभन्दा अगाडि उनीहरूका सम्बन्धका कुरा भने हामीलाई थाहा छैन। हेर्नुहोस्, त्यो होला नि के के होला नि, हामीलाई थाहा नै तर हामीले त्यस्तो कुरा पोस्ट गर्नु नि हुन्न, भन्नु पनि हुँदैन। त्यो वैयक्तिक स्वतन्त्रता हो,
भ्यालिड छैन अहिले हामीले देख्दाखेरि भ्यालिड छैन।
त्यो कुरा गर्ने हाम्रो अधिकारै छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी यस्ता कुरामा रमाइलो लाग्छ, त्यो सुन्दा तपाईँ म पनि सुन्छु। हेर्नुहोस् है, कतै कतै हात त्यो लाइक गइहाल्छ होइन, सेयर गरौँ कि भने जस्तो लाग्छ, तर होइन नि, होइन
अनि मिस्टेकली लाइक पनि हुन्छ, कहिले मलाई हुन्छ लाइक भए हुन्छ।
अहिले जस्तो दलबन्दी भाइरल भइरहेछ त्यही विषयमा
होइन, यस्तो छ। त्यो के हुन्छ भन्दा तपाईँले त्यो कुरालाई के हुन्छ भने पोस्ट तपाईँले गर्नु भएन, तर तपाईँले त्यो कुरालाई बढावा त दिनुभयो नि, सेयर गर्नुभयो, लाइक गर्नुभयो, त्यो गर्ने बित्तिकै तपाईँ मतियार चाहिँ पर्नुभयो क्या।
लाइक गर्ने बित्तिकै तपाईँको अर्को सर्कलमा जान्छ होइन,
समर्थन गरेको भयो, लाइक भने समर्थन गरेको।
कुरो बुझ्नुभयो न, तपाईँ मतियार हुनुभयो है,
त्यही त उहाँको सर्कलमा पनि फैलियो कि त्यो लाइक फलानाले लाइक गरेको भनेर त अगाडि त आयो।
आयो नि। अनि त्यसपछि लास्टमा के हुन्छ भने यो समाज विरुद्धकै अपराध हुन्छ। त्यस कारणले गर्दा साइबर क्राइम भनेको बडा जटिल र बडा गाह्रो कुरा छ।
त्यही अघि मैले सेल्फी मात्रै
यसबाट जोगिन तपाईँ हामीले बडा विचार पुर्याउनु पर्ने कुरा छ होइन। त्यस कारणले गर्दाखेरि मैले यति नै कुरा राखेँ।
को कति हदसम्म आएको भन्दा हिजो अस्तिको घटनाहरूले पनि देखिरहेको छ होइन। अनि अब हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने नेपालमा 123 भन्दा 20 भन्दा बेसी भाषाभाषी जात जाति होइन, 5वटा 6वटा धार्मिक सम्प्रदाय, अनि त्यसमा अब हामी ग्रुपको एडमिन छौँ नि त, तिनीहरू 1 लाख 1.5 लाख मान्छे हाम्रो नेतृत्वमा बसिरहेछन् होइन। त्यहाँनिर यही 5-6वटा धर्म अनि 123-25वटा भाषाभाषी भएका मान्छेहरू छन् क्या त्यहाँनिर। अब त्यहाँ एट्याचमेन्ट तपाईँले कहाँबाट कुनमा तपाईँ एट्याच गर्नुहुन्छ र त्यहाँ कस्तो कन्टेन्ट दिनुहुन्छ भन्ने कुराले पनि फरक पार्छ। त्यही भएर अलिकति सेन्सिटिभ हुनैपर्ने छ होइन। त्यही भएर अघि नै सुरुमा भिडियो पनि त्यसरी नै देखाइयो। अब घृणा फैलिरहेछ, घृणा किन फैलिरहेछ भन्दाखेरि आस्था तपाईँले कहाँ राख्नुहुन्छ क्या, आफ्नो बडी यहाँ छ होइन, मेन्टल तपाईँको आस्था अन्तै छ भने यहीँको मान्छेलाई तपाईँ तुच्छ देख्न थाल्नुहुन्छ होइन। जस्तै न्युजिल्यान्डको घटना हेरौँ, न्युजिल्यान्डमा अब त्यहाँ मस्जिदमा आक्रमण भयो होइन, त्यहाँको मान्छेले यता यहाँ श्रीलङ्काको मान्छेले आफूलाई कहाँ एट्याच गरेर त्यहाँनिर त्यता अर्को आक्रमण भयो होइन, यसरी कन्टिन्यू चेनमा गयो क्या। जस्तै संविधानको कुरा गर्नुभयो भने त्यहाँ संविधानमा पनि प्रस्तावनामा हेर्नुभयो भने घृणा मात्र छ होइन। अनि अब विश्व दृष्टिकोण कसले कस्तो राख्ने आफूले, अब मान्छेलाई तपाईँले कस्तो सारा समाजलाई सारा विश्वलाई ग्राहकको रूपमा हेर्नुहुन्छ कि होइन, अब सब सारा संसारलाई परिवारको रूपमा हेर्नुहुन्छ, त्यो कुरा पनि छ, त्यसलाई पनि विचार गर्नु। अब यो किन आयो त? यहाँ तिनवटा कुरा आयो क्या, घृणा कसरी फैलिँदो रहेछ भन्दाखेरि एउटा शिक्षा तन्त्र, एउटा राजनीतिक तन्त्र र अर्थतन्त्र हो क्या। अनि त्यो विषयमा ध्यान दिँदै अब सहृदयता गर्ने के भन्दाखेरि आफैले प्रयोगकर्ता आफै हो, हामी आफै चेतनशील भएर प्रयोग गऱ्यौँ भने कानुन सानुन त्यस्तो भन्ने पनि हुँदैन होइन। मैले के अरे बन्दुक देखाएर त सदाचारी बन भन्दै हिँड्दा पनि भएन होइन। आफूले कहाँ ल यहाँनिर त कस्तो स्थिति आयो भन्दाखेरि तपाईँ युनाइटेडको फ्यान, म लिभरपुलको फ्यान होइन, ल के भयो कहाँ एट्याच गरेर होइन, कहाँ एट्याच गरेर त्यहाँ झगडाको स्थिति पनि आउला होइन। अब एउटा सामाजिक सञ्जालमा देखियो होइन, त्यस्तै घटना भइरहेको त्यही हेरिरहेको मान्छेले समाजलाई हेर्ने दृष्टिकोण त्यस्तै बन्ला होइन। अब त्यहाँ सामाजिक सञ्जालमा झगडा भयो अरे, एउटा सामान्य किसिमको झगडा भयो भने पनि यता समाजमा आएर त्यहाँ दिनहरू सुरु होला के होला, एकदम सेन्सिटिभ चाहिँ हुनैपर्ने छ होइन। अब गर्ने के त यो विषयमा भन्दाखेरि सहृदयताको सम्बन्ध हाम्रो यो आदर्शिला चतुष्टय भन्छौँ हामी होइन, चेतनाको लेभलमा सबै लेभलमा तपाईँ म एउटै हो होइन भन्ने हिसाबको यो चाहिँ बौद्ध धर्म, हिन्दू धर्म, जैन, बोन, किराँत यो जति पनि धार्मिक सम्प्रदाय छन् यहाँनिर उनीहरूको एउटै साझा मान्यतै त्यही सहृदयता मैत्री भावमा चाहिँ अडिएको छ क्या यो कुरो। अनि कसरी जाने भन्दाखेरि स्थितिगत्यात्मक प्रगतिवाद, समाजलाई अगाडि कसरी बढाउने त, हामी त अब नेतृत्वमा बसेका छौँ होइन, त्यत्रो ग्रुप हाँकेर बसेका छौँ, त्यहाँ भएपछि आफूले पनि अलिकति सेन्सिटिभ हुनैपर्छ। अनि अब भन्न सजिलो छ, आफू सदाचारी हौँला होइन, अब अरूलाई पनि त्यही अनुसार त गराउनु त पऱ्यो। अनि त्यही भएर अब सङ्गठित रूपमा कसरी हुन्छ हामीले त्यसमा अलिकति सेन्सिटिभ चाहिँ हुनैपर्नेछ। अनि अब त्यही भन्दै म अब अहिलेको कार्यक्रम चाहिँ यति नै।